बिरान्ते।
फाइनल्ली हामी चाहिँ सोचेको थियौँ तल उसो भनेर, तर यहीँ रहेछ मन्दिर नै, यहीँ रहेछ पोखरी भनेको। अब फेरि यहाँबाट चाहिँ
हो कि यतापट्टि एउटा छाता थियो, त्यही पूजा गरेको हामी।
यो चाहिँ रेसुङ्गाको मूल मन्दिर र अब यहाँ चाहिँ आइपुग्यो होइन। यतादेखि बिस्तारै म अगाडि बढ्छु। जस गुरुदेवहरूसँग यसो मिठो भलाकुसारी पनि गर्नु पर्यो, के छ अब होइन। यो चाहिँ मूल रेसुङ्गा मन्दिर। यहाँ चाहिँ धेरै कुराहरूको शक्ति ऊर्जाहरूको भावहरूको कुरा गरिन्छ होइन। अब मैले पनि एक्ज्याक्टली सबै कुराहरू बुझेर भेटेर आएको चाहिँ होइन, यो चाहिँ हाम्रो मौलिकता हो नि त, धेरै पुरानो हो नि त। अनि म अब बच्चा बेलामा पनि लाइक कस्तो भएको थियो भने मेरो बोली नफुट्दाखेरि चाहिँ यता आएर अनि बोली फुटेको के अरे लाइक तोते बोल्थेँ, अनि क्लियर नहुँदाखेरि चाहिँ यहाँ आइसकेपछि चाहिँ क्लियर भएको तेरो बोली भनिराख्नुहुन्थ्यो नि त। अनि मैले चाहिँ के सोचेको थिएँ पहिलेबाट, यहाँ चाहिँ म एकचोटि दर्शन गर्छु होइन। अनि त्यो उसले गर्दाखेरि चाहिँ म यहाँ आएँ क्या आज चाहिँ। र यहाँको त्यो ऊर्जाहरूको भावहरूको कुरा गर्ने हो भने यहाँ केही फरक छ क्या। म लाइक मुक्तिनाथतिर जाँदा यहाँ आउँदा होइन, त्यो आफ्नै परिवेशमा आफ्नै कुराहरूमा पनि यो अझै ऊर्जावान लाग्छ क्या मलाई चाहिँ, किनकि आफूले धेरै कुराहरू यहाँको भोगेँ नि त, भन्छ नि त मान्छेहरूले पनि। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ खासमा साउने सङ्क्रान्तिहरू के केमा चाहिँ आउँछ, अनि यो स्नान यो के के गर्ने भन्छ क्या। यता चाहिँ म त्यति सबै आइडिया भएर आएको चाहिँ होइन, तर आफ्नो मौलिकतालाई देखेर आफूले पनि यहीँ आएर बोली क्लियर पाएको भन्ने भएर चाहिँ अनि आएको थिएँ। ल अब चाहिँ म यसो पूजातिर लाग्छु।
अफिसियल एउटा लाइफ हुन्छ, हाम्रो केही कर्म गर्नुपर्ने हुन्छ, त्यो छुट्टै लाइफ हुन्छ, एउटा निजी लाइफ छुट्टै छ। हामी त त्यसलाई तालमेल मिलाएर लानु सक्नु पऱ्यो नि।
पर्यो
आमा बुवा छ, हजुरबुवा छ, भोलि गएर विवाहित भए पनि फ्यामिलीहरू हुन्छ, गृहस्थीमा गए पनि होइन, त्योसित पनि कनेक्टेड हुन सक्नु पऱ्यो।
हजुर ठिक छ। यसो मलाई एकदम राम्रो कुराहरू बताइदिनु भयो। जस आज म चाहिँ पहिलोचोटि आएको थिएँ, अब दोस्रोचोटि भनौँ, पहिलोचोटि भन्दा पनि अब बच्चा
हामीलाई दोस्रोचोटि हो उठेर मेमोरी कति थियो हाम्रो, हामीले
अब त्यो 7-8 वर्ष 8 वर्ष भन्नु त ठिकै हो, 7 वर्ष भन्नु चाहिँ जति हामीले पढाएको छ, जति हाम्रो ज्ञान छ, त्यसमा चाहिँ के भन्छ भने 7 वर्षपछि चाहिँ तिम्रो मेमोरी चाहिँ रिसेट हुन्छ है। तिमीले यहीँ जन्मको भार थेक्न सकेर हुँदैन, तिमीले अर्को जन्म अघिल्लो जन्मको भार कसरी थेक्छौ? तिमी त्यो मनुष्य हो, मनुष्य शरीर लिएर आएको हो। जस तिमीले अहिले यो जन्मको भार थेकेर देखाउ, पूर्व जन्मको त तिमी हेरौला भन्ने हुन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ त्यही भएर हामीले त्यो 7 वर्षभन्दा अगाडिको कुरालाई चाहिँ याद गरिन्छ गरिँदैन भन्ने कुरा हुने हो।
कतिको स्मरण हुन्छ भन्ने कुरा मात्रै हो, भित्र हुन्छ स्मरण, बाहिर मेमोरीमा आउनु नसके पनि हुनसक्छ कि भित्र त्यो उतिखेरको हजुरको उतिखेरको भाव भित्र भएर नै अहिले पनि आउनु पाएको हामी।
शरीरले ल्याउन नसक्ने हो, मेमोरीमा त तपाईँको सबकन्सियस माइन्ड भन्छ हाम्रोमा त। हो
उतिखेर मेमोरीमा बाहिर ल्याउन सक्ने नसक्ने, हामीले जस्तै यसमा भित्र कोही फाइलमा भित्र फाइल छ भने भित्र गएको छ भने त्यसलाई बाहिर निकाल्न पऱ्यो भने कति के के फङ्सनहरू हुन्छ नि, त्यो फङ्सनबाट बाहिर निकाल्छ नि त्यो।
रियाक्टिभ गर्नु पऱ्यो नि त, रियाक्टिभ गर्नु पऱ्यो होइन।
त्यस्तै हाम्रो पनि मेमोरीमा त छ, भित्र त छ नि, त्यसले नै भाव प्रकट गराएको भएको हुनाले हामीले मठ मन्दिर जान हामीलाई राम्रो लाग्ने, अब त्यो ठाउँ जाउँ जाउँ लाग्ने, एकपटक गएर त्यो ऊर्जा ल्याउँ ल्याउँ लाग्ने, त्यसरी नै हामीलाई आनन्द दिइरहेको छ क्या।
छ सबै कुराहरू हुन्छ नि। कस्तो हुन्छ, कस्तो हुँदो रहेछ नि हामी चाहिँ अहिले मैले
त्यो अरू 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 साथीहरूले, अरू यो क्षेत्रमा नलागेको साथीहरूले त यो पागल हो, अब पागल भएर हिँडिरहेको छ, कुनै कहाँ कहाँ के के तन्त्र साधन गरेको छ अरे के गरेको छ अरे, त हामीलाई त हाम्रो बसको छैन भनेर पनि हिँड्छ।
हिँड्छ,
साथीहरूले भन्छ, हामीलाई पनि भन्छ, ए गुरु कहाँ 21औँ शताब्दीमा यस्ता कुरा गर्नुहुन्छ भनेर। हामीले त फिलिङ गरिसकेका छौँ यहाँ बाबु, हामीले त अनुभूति गरिसकेका छौँ, यहाँ के छ शक्ति भन्ने कुरा मैले अनुभूति गरेको छु।
सत्यता छ नि त। हुन्छ
केही चिजलाई थोरै भए पनि जिरोबाट भए पनि तिमीहरूलाई उठाउनलाई मैले केही एउटा बेस दिन खोजे हो। हजुरलाई म यहाँ बस्नुहोस् 5 मिनट भन्दा टाइम छैन हाम्रो, कहाँ के सुन्ने तपाईँसित भन्ने पनि एउटा भाव आउँछ। किनकि उसलाई मार्गदर्शन छैन बिचरा, त्यो बच्चाको दोष त होइन नि।
हुन्छ होइन,
हामी जस्ता बाबुआमाले जन्माएको, कोही अमेरिका अस्ट्रेलियाले जन्माएर पठाएको होइन, हामी जस्तै बुवा आमाले उसलाई कतिको मार्गदर्शन के दियो, त्यसलाई कसरी हिसाबले त्यसलाई त्यो व्यक्तिलाई उ गरियो, संस्कार कस्तो दियो। जन्माएर मात्रै बुवा आमा भन्दैन नि, त्यसलाई पालन कर्म दिन सक्नु पर्यो, त्यसको अब संस्कारहरू दिनु पर्यो।
कर्म दिनु पनि सक्नु पर्यो।
हामी कुन संस्कारमा हुर्केका छ, हाम्रो संस्कारले के भन्छ भन्ने कुराहरू बुवा आमाले त्यो गराउन नसक्ने एउटा विडम्बना भएको छ। त्यसो भए ल मोटामोटी थोरै
अब अहिले चाहिँ हाम्रोमा त यस्तोमा लाग्नेलाई त इन्डिया नेपालमा जति पनि छ यस्तोमा लाग्नेलाई चाहिँ के भन्छ भने अब के अरे ढोङ्गी होइन, त्यो कुराहरू आउँछ नि त।
ढोङ्गी भन्छ।
अनि
अब यो त्यत्तिकै ढोङ्गी हो, पैसा कमाउनलाई यताउता गरेको छ, मान्छेलाई मान्छेलाई अब पैसा लुटिया छ।
विकृति बढाइदियो नि त मान्छेहरूले।
फल्नाले भन्ने कुराहरू भएको छ। अब त्यसमा हामीले त आफू सत्यता हुनुपर्छ।
हो,
कहिले पनि एकछिन भाइरल हुनुको लागि त्यो क्षेत्रमा मात्रै गएर हुँदैन।
हुँदैन।
मैले सबैलाई भन्छु, तिमीहरूसँग अब जस्तो हजुर जस्ता युवाहरू आउनुहुन्छ, अब हाम्रो यो भाइ पनि आउँछ, यो ज्योतिष हाम्रो यो
चिन्छु उहाँलाई पनि म राम्रोसँग।
उहाँलाई उसलाई पनि भनेको छु, बाबु यहीँबाटै उसले अलिकति गरेको थियो।
बस्नु न हजुर पनि त्यतै बस्नु, त्यतै बस्नु हजुर पनि।
हजुर,
अलिकति हामी
अच्छा,
हुन्छ पुग्छ, बस्नु त्यही बस्नु न भयो।
एकछिन भाइरल हुनुको लागि र पैसा कमाउन मात्रै यो क्षेत्रमा नलाग्ने,
हजुर पनि
लाग्ने होइन।
यो धर्म संस्कार संस्कृति अब जोगाएर हामीले तल्लो पुस्तालाई केही दिन सक्ने हिसाबले जाऊ है
त्यही बस्नु न।
हो,
भनेको छु। अब समाजमा पनि केही गर, कमाएर आफ्नो घरबार मात्रै नबनाएर कमसेकम समाजलाई पनि केही गर।
मेरो
त्यो पैसाले कसैले दिइरहेछ, कसैलाई हामीले हाम्रो बाणीबाट, कसैले हातले छोइदिएर, कोही साधनाबाट गरिदिएर हामीलाई सञ्चय हुन्छ। अहिले भर्खरै यहाँ हाम्रो अस्ति एउटा नानी आउनुभएको थियो, बाबु बिहा गरेको, उहाँले लोकसेवाको इक्जाम दिन जाने भनेर यहाँ आउनुभयो।
हजुर।
यहाँ आएपछि हामीले पूजा गरायौँ। पूजा गराएपछि अस्ति नाम निस्केछ। नाम निस्केपछि यहाँ हाम्रो गुरुहरूलाई वस्त्र ल्याइदिनु हाफ प्रकट भयो, मैले ल्याइदिएँ भनेर 6 जनालाई वस्त्र ल्याइदिएर आएर भर्खर हस्तान्तरण गरेर जानुभयो
ए,
ए अहिले भर्खरै आउनु।
भन्ने भर्खर आएर फ्यामिलीसित चल भर्नुभयो।
भर्खरै आउनुभएको होला।
भनेपछि यो ठाउँमा हामी विशुद्ध भावले आउने हो। यहाँबाट अरू केही त्यस्तो आशा राखेर उ गरेर आउने ठाउँ होइन। हामी त विशुद्ध भावले हामी आएर उहाँलाई प्रसार परेर हे प्रभु, हाम्रो हातमा केही छैन, हजुरले जो मार्गदर्शन हामीलाई सद्बुद्धि र सत्मार्ग मात्रै दिनुहोस्, अरू केही छैन हामीलाई। त्यो भयो भने सबै आउँछ त्यसभित्र। सद्बुद्धि, हाम्रो गलत बुद्धिहरू नहोस्, कसैलाई पनि दुई पैसा गलत खान नपरोस्, कसैलाई नेगेटिभ चिजहरू हामीले कसैलाई बोल्न नपरोस्, होइन, पोजिटिभ भाव मार्गदर्शन दिन पाइयोस् र सद्बुद्धि र सत्मार्ग बाटो पनि राम्रो बताइदिनुहोस् मलाई, कहिले पनि बाटोबाट नभट्काइदिनुहोस्। त्यति गरेपछि त्यसभित्र सबै आउँछन्, तिनी साना शाखाहरू सबै त्यसभित्र आउँछ, त्यसले आनन्द आउँछ।
हो, हामीलाई मेन कुरो भनेको एउटा मैले बुझेअनुसारले चाहिँ हामी जेमा हिँडिरहेछौँ यो भनेको महासागर हो है। महासागर हो, महासागरमा हामीले पाइला त हाल्यो, तर्न सकेन भने त भ्याइयो नि त, होइन?
समुद्र हो। यहाँ त अनेक प्रकार छ। यहाँ तपाईँ गोही छ, अब व्हेल माछा छ, अब सानो माछा छ, ठुलो माछा छ, समुद्री जीवजन्तु हजारौँ छन् त्यहाँ त। तिनीसित तालमेल मिलाएर हामी पार लाग्ने हो। त्यसमा आउँछ नेगेटिभ छ, किनकि हिजो नेगेटिभ तत्त्व त हिजो पनि त थियो नि।
उनलाई पनि चिन्नु छ, आफूलाई पनि जान्नु छ। थियो।
हिजो सत्ययुगमा समुद्र मन्थन भयो भन्छ ग्रन्थले। समुद्र मन्थन भइसकेपछि विष पनि निस्कियो र अमृत पनि निस्कियो भन्छ।
हो,
जब विष त दैत्यका हातमा पर्यो, त्यो त दैत्य भनेको त प्रवृत्ति हो।
हो।
हामीलाई त दारा देखाएर, सिंह देखाएर, हामीलाई त्यो किताबहरूमा देखाएको कारण त मार्गदर्शन दिनेलाई मात्रै हो। एउटा देव प्रवृत्ति भन्छ, एउटा दैत्य प्रवृत्ति भन्छ, दुई प्रकारका प्रवृत्ति बताएको छ। एउटा देव प्रवृत्तिले के भन्छ भन्दा अर्कालाई हेल्प गर्नुपर्छ, अर्कालाई केही चिज हामीले केही दिनुपर्छ भन्ने भाव हुन्छ भने, अब दैत्य प्रवृत्तिले के भन्छ भन्दा मैले मात्रै लिने हो, अरूलाई दिनुहुन्न, अर्काको भाग पनि खोसेर मैले खानुपर्छ र लिनुपर्छ भन्ने भाव दैत्य हिजो पनि नै, कलियुग नै, हिजो सत्ययुगमा पनि थियो त्यो चिजहरू।
कलियुगको नियम दैत्य प्रतिको, तर सत्ययुगमा अलिकति लुक्या थियो नि त त्यो कुरालाई।
अब जब यी हामीले यहाँ गरुड भगवानको मूर्ति राखेका छौँ नि त, त्यो मूर्ति राख्नुको अर्थ के छ भन्दा हिजो सत्ययुगमा समुद्र मन्थनबाट निस्केको विषहरू अमृतहरू दैत्यको हातमा त विष हो, ठिक छ, तर दैत्यमा के योजना बनायो उनीहरूले भन्दा देवताहरूलाई दिएको देवताको भागमा परेको अमृत पनि हामीले लिनुपर्छ, सब नष्ट गरिदिनुपर्छ, उनीहरूलाई केही दिनुहुन्न, हामीभन्दा हाबी हुन्छन् उनी भन्नु भएपछि यिनले योजना बनाएर आक्रमण गर्ने तयारीमा हुँदाखेरि देवताहरूलाई देवहरूलाई थाहा भयो अब कसरी बचाउने त यो अमृतको घडाहरू भनेर बैठक बस्दाखेरि निचोड के निस्क्यो भन्दा हाम्रो विष्णु भगवानको वाहन हुनुहुन्छ गरुड भगवान, जो उड्ने चरा हो, उहाँले नै यो एक ठाउँबाट अर्को ठाउँमा सुरक्षित स्थानान्तरण गर्न सक्नुहुन्छ, उहाँलाई दिउँ जिम्मा भनेर देवताहरूले जिम्मा दिएको घडा लिएर जाँदाखेरि हाम्रो नेपालमा जति पनि यस्ता देवगिरीहरू छन्, पशुपति क्षेत्र भयो, मुक्तिनाथ क्षेत्र भयो, स्वर्गद्वारी भयो, रेसुङ्गा भयो, यस्ता क्षेत्रमा त्यो घडा लिएर कैलाश पर्वतमा जाँदाखेरि छचल्किएर अमृतका थोपाहरू खसे भन्छ ग्रन्थले।
हजुर। गरौँ।
अमृत खसेको हुनाले अमृतमय बने यिनीहरू, हैन? अमृतमय बने। त्यहाँबाट शिवजी, बाल सिद्धजी शिवजी प्रकट हुनुभयो यस्तो अमृत खसेको ठाउँमा भनेर बाल सिद्धले यहाँ प्रकट भयो। जस्तै बुटवलमा सिद्ध बाबा भन्छ, उहाँ बडे सिद्ध बाबा नाम दिएको छ भने यहाँको बाल सिद्ध हो, विशेष मास्टर गरेर दर्शन गर्नुहुन्छ। त्यो बाल सिद्धको विशेष प्रकट हुनुभयो, म यस्तो शुद्ध ठाउँमा अमृत खसेको ठाउँमा प्रकट भयो भने भोलि आउने भक्तलाई केही मार्गदर्शन दिन सक्छु भनेर उहाँ प्रकट हुनुभयो। अमृत पनि खसेको र सिद्ध पनि प्रकट भएको, शिवजी प्रकट भएको ठाउँमा फेरि ऋषि महर्षि आउनुभयो।
कस्तो भन्नुभएको?
ऋषि महर्षि भनेको त साइन्टिस्ट हो, वैज्ञानिक हो हिजोको।
हो, हो,
हामीले बुझ्दाखेरि कसरी बुझ्छौँ? उहाँहरूले यो क्षेत्रमा आइसकेपछि आफ्नो योग ध्यान साधना बलबाट रुखको वृक्ष मुनि बसेर आनन्दले उहाँले यो साधना ज्ञान प्राप्त गर्यो भने जग कल्याण पनि हुन्छ र आफ्नो कल्याण पनि हुन्छ भनेर ऋषि महर्षि आउनुभयो। फेरि ऋषि महर्षि जब अमृत पनि खसेको, त्यसपछि गएर सिद्ध शिवजी प्रकट हुनुभएको, त्यसपछि यहाँ ऋषि महर्षिले तपस्या गरेको ठाउँ हो।
दिव्य हातलेबाट धन्यवाद।
यहाँ आएर हामीले केही ज्ञान प्राप्त गर्यौँ भने जग कल्याण पनि हुन्छ र आफ्नो कल्याण पनि हुन्छ भनेर हाम्रो 18औं शताब्दीदेखि कलियुगको यो अहिले हामीले 18औं कुलमी नेपालको हाम्रो विक्रम सम्वतीको 18औं शताब्दीका इतिहासले बताएको छ। शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी, यदुकानन्द स्वामी लगायत हजारौँ योगीहरू आएर यहाँ योग ध्यान साधना गरेर तपस्या गरेर सिद्धि प्राप्त गरेको र त्यसमा पनि विशेष गरेर एउटा लक्ष्मीनारायण स्वामीले 1883मा आएर यहाँ तपस्या गर्दा गर्दै उहाँले नरसिंह अवतार लिएको ठाउँ भन्छ। नरसिंह अवतार भनेको रूप परिवर्तन गर्ने, उतिखेर बाघ बन्ने, भालु बन्ने, सर्प बन्ने, फेरि हजुर हामी जस्तै मनुष्य बन्न सक्ने, त्यस्तो कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरिसकेपछि नरसिंह अवतार लिएको अवस्थामा नेपालमा राणाकाल छँदाखेरि जुद्ध शमशेर जङ्गबहादुर राणाले थाहा पाएर काठमाडौँबाट यहाँ भेट्न आएको भन्छ। भेट्न आउँदाखेरि कस्तो भेषमा आएछन् जङ्गबहादुर भने भाउ चिन्छन् चिन्दैनन्, अब त्यत्रो साधना के गरेर अब नरसिंह अवतारी बन्या प्रभु छन् रेसुङ्गामा भेट्न जान्छु भन्दा एउटा ग्वाला बनेर दहीको ठेकीहरू, घिउ दुधहरू लिएर भेट्न आउँदाखेरि उहाँले प्रत्यक्ष बताइदिनु भयो, ए जङ्गे, तैँले यस्तो कपडा उपडा फेरेर यो देशको प्रधानमन्त्री भएको मान्छे यस्तो भेषमा आएर मलाई परीक्षा गर्न आइस् भन्नुभएछ प्रभुले। जङ्गबहादुरले म त परीक्षै गर्न आएको प्रभु, हजुरलाई मैले यस्तो यस्तो सुने, वास्तवमा मलाई विश्वास लागेन यस्तो पनि हुनसक्छ कि भनेर, तर म परीक्षा गर्न आएको हुँ। मैले 108 असर्फी सुनका सिक्काहरू ल्याएको छु, यो हजुरका चरणमा राखिदिन्छु, मलाई माफ गरिदिनु पर्यो भनेपछि उहाँलाई अझै क्रोध आएछ लक्ष्मीनारायण स्वामीलाई।
पैसा
उहाँ त साक्षात् प्रभु हुनुहुन्थ्यो।
ओ
हामी विशुद्ध भावले यस्तो रेसुङ्गा तपोभूमि क्षेत्रमा सिद्ध क्षेत्र, अब अर्को कुरा यो ऋष्य श्रृङ्ग ऋषिको तपोभूमिमा आएर हामीले केही ज्ञान पाएपछि जग कल्याण पनि होला र हाम्रो कल्याण पनि होला भनेर विशुद्ध भावले एउटा रुखको वृक्ष मुनि बसेर तपस्या गर्ने व्यक्तिलाई तैँले पैसाको घमण्ड गर्ने, तपाईँले सिक्का सुनका सिक्का ल्याएर त ढुकुटीको मालिक बनेको, देशको प्रधानमन्त्री बनेको त अनि फल तिनी सिक्का मलाई चाहिन्न, तँलाई कति चाहिन्छ भन् बर्ती भन्नुभएछ। यस्तै ठुल्ठुलो खसुरको बुट्टाहरू देख्नु भएको छ, ती खुट्टामा बुट्टामा चढ्नु भएछ प्रभु। त्यहाँबाट हाँगा हल्लाउँदाखेरि सबै असर्फी भएर खसेछन्, सुनै सुन भएर। ओहो प्रभु, हजुर त साक्षात् प्रभु हुनुहुँदैछ, मैले गल्ती गरेँ, यसको प्रायश्चित्त कसरी पाउँछु प्रभु, मलाई प्रायश्चित्त गर्ने कहीँ बाटो बताइदिनुहोस् भनेपछि एउटै उपाय हुनसक्छ। यो रेसुङ्गा क्षेत्र हिजो सत्यमा, त्रेतामा, द्वापरमा यो गौचरण थियो, गौवृत्ता थियो, यहाँ हजारौँ गाईहरू पालिन्थे। आज पनि त देशको प्रधानमन्त्री होस्, यो क्षेत्रलाई आज गौचरण गौवीरता घोषणा गरिस् भने मात्रै प्रायश्चित्त हुन्छ, नत्र हुँदैन भनेपछि त्यही दिनदेखि 18औं शताब्दीदेखि यो रेसुङ्गा क्षेत्र गौचरण गौवीरता र धार्मिक वनमा कायम गरिएको छ र अहिले 194 हेक्टर जमिन छ यसको। यो सङ्घीय सरकारकै गुठीको तौरमा छ, कुनै वार्डमा छैनौँ हामी, कुनै गाउँपालिकामा छैनौँ, नगरपालिकामा छैनौँ, कुनै गाउँका पालिका दाबी गर्न सक्दैन यसलाई। विशुद्ध एउटा सङ्घीय सरकारको मातहतमै गुठीको तौरमा राखिएको त्यही दिनदेखि यो क्षेत्र राखिएको छ भने त्यसपछि काठमाडौँको कलङ्कीमा जन्मेर यदुकानन्द स्वामी आएर 1983मा जन्मेर 1950मा जन्मेर 1983देखि विक्रमसम्म 2021 सालसम्म बसेर उहाँले पनि कठोर साधना तपस्या सिद्धि प्राप्त गरेको र यो मन्दिर बनाउँदाखेरि जुद्ध शमशेर राणाले शासन गरेको त्यतिखेरै उहाँले यो तामै तामाको छानो लगाएको हुनाले त्यही दिनदेखि यो अखण्ड भएको छ। त्यहाँ दैनिक हाम्रो हवनहरू हुन्छ, यज्ञहरू हुन्छ र यसलाई अहिले नेपाल सरकारले 5-7 वर्ष पहिले फोटो लोगो लगाएर 10 रुपियाँको हुलाक टिकट जारी गरिसकेका छ। ऐतिहासिक पौराणिक रेसुङ्गा अखण्ड यज्ञशाला मन्दिर भन्छ र यहाँ विशेष प्रकारको मेला चाहिँ साउनको महिनामा श्रावणी मेला लाग्छ, एक महिनाको लाग्छ पुरै। अब कार्तिकमा अब हरिबोधनी एकादशी, ठुला एकादशी मेला लाग्छ, वैशाख एकादशी मेला लाग्छ, शिवरात्रि मेला लाग्छ, 12 महिना पनि भक्तजन आउने र दर्शन गर्ने गर्नुहुन्छ। त्यसो भएर यो रेसुङ्गा एउटा तपोभूमि आध्यात्मिक क्षेत्र, धार्मिक क्षेत्र र पर्यटक क्षेत्रको सङ्गम हो। आध्यात्मिक भनेको योग ध्यान साधना गर्ने, धार्मिक भनेको मठ मन्दिरहरूको दर्शन गर्ने, पर्यटक भनेको प्रकृतिसित रमाउने। हामी प्रकृतिसित रमाउन नसक्नु एउटा विडम्बना भएको छ। हामीले विदेशीहरू, अमेरिकनहरू, अस्ट्रेलियनहरू उनी फर्किसके, अहिले नेपालमा आएर भारतमा आएर यी जङ्गल सफारी गर्ने, यो प्रकृतिसित रमाउने भनेर एक्लै हिँड्छौँ। हामीले त ए कुहिरेहरू त एक्लै हिँड्छ अरे भन्छौँ, तर एक्लै उनीहरू कहिले हिँड्दैन, ऊ प्रकृतिसित हिँड्छ। मान्छेलाई उसले साथी मान्दैन, उसले के भन्छ त प्रकृति मेरो साथी हो। बाबु उता हेर ल दर्शन गर्ने टिका लगाउनुहोस् है त्यहाँ। त्यसो भएर यो प्रकृतिसित रमाउनु पर्छ भनेर उनीहरू फर्किसके।
गगनचुम्बी महल बनाए, 22-25 तले घर बनाए, सबै चिल्ला बाटाहरू बनाए। त्यसभित्र के रहेछ भन्दा टेन्सन र तनाव मात्रै रहेछ, नेगेटिभ ऊर्जा मात्रै आउने रहेछ। हामी त यो खुल्ला ठाउँमा बस्नुपर्छ, प्रकृति रमाउनुपर्छ, यसले नै पोजिटिभ ऊर्जा दिँदो रहेछ भनेर आज भारत र नेपालमा जति पनि टुरिज्म भनेर आउँदैछन् सबै आएर कोही सौरा पुगेको छ, कोही बर्दिया निकुञ्जमा पुगेको छ, बाघ हेर्ने हो, भालु हेर्ने हो, जङ्गल हेर्ने हो, दिनभरि एक हप्ता लगाएर त्यहाँ बाघ देखेन, पाटे बाघ र एक सिंह गैँडा देखेन भने त उनीहरू जाँदै जान्न। हजारौँ डलर खर्च गरेर आज नेपाल भारतमा आइरहेछ। उनीहरूले यो गगनचुम्बी महल सिमेन्टका घर बनाएर भित्र नेगेटिभ तत्त्व मात्रै आउँदो रहेछ। हामी अहिले नेपालमा अहिले जति टुरिज्महरू आउँछन् उनीहरूले कहिले पनि होटलमा बस्न मन पराउन्न, उनीहरूले होमस्टे खोज्दै हिँड्छ। सानो झुप्रो घरमा बस्ने हो, अगाडि सागपात तरकारीहरू छ भने त्यसको उत्पादन गरेको ट्याक्क चिमोटेर ल्याएर पकाएर खुवाउने हो, सिलबट्टामा मसला पिसेर त्यो पकाएर खुवाउने हो, भैँसीहरू पालेको छ, गाई पालेर दुध दुहेर खाने हो भन्ने उनीहरू त्यो क्षेत्रमा आइसके। हामी अझै उति उति भागेको छ, भागी छ र अशान्ति त मच्चिन्छ हाम्रो त, टेन्सन तनाव पनि हुन्छ। अर्को कुरा हाम्रो बिमारीहरू पनि बढी लाग्छ। जति प्रकृतिसित टाढा हुन्छौँ उति हामीलाई बिमारीले छुन्छ।
बिमारले चुन्छ।
आज 95% तपाईँको विषादी खाछौँ हामीले।
हो,
आज फलफुल विषादी छ, दुधमा विषादी छ, बजारी दुधमा, त्यसपछि गएर अरू जति पनि हामीले चिजहरू खाइरहेछौँ सबै विषादी हामीले खाइरहेछौँ, हाम्रो चुलोमा पाकिरहेछ। त्यससित लड्न सक्ने क्षमता केमा छ भन्दा योग ध्यान साधना छ। त्यो चिज खै त हामीले त्यसको महत्त्व बुझेको।
त्यो त हामीले पहिल्यै छोडिसक्यो।
योग ध्यान साधना गर्ने व्यक्तिलाई सानोतिनो बिमारले रोगले छुँदैन त। हिजो पनि हामीले कोरोना कालमा पनि देख्यौँ, जसले योग ध्यान साधना छ, बिहानमा घुम्ने बानी छ, मर्निङ वाक गर्ने छ, त्यस्तो व्यक्तिलाई कम छ। किन इन्द्रिय जति शिथिल भयो उति अट्याक गर्ने हो कीटाणुहरूले। हाम्रो इन्द्रियहरू जति स्ट्रङ हुन्छ। आज यही आउनलाई, अब यहाँ आउनलाई कमसेकम 680 मिटर जम्मा। ए हामी त 22 वर्षको बच्चाहरू सकिँदैन, बाइक ल्याउनुपर्छ बाबा, यहाँ गाडी ल्याउनुपर्छ, किन यस्तो बाटो बनाउनु भयो भनेर हामीलाई कराउँछ बाबुहरू।
पाला त
जब हाम्रोमा हेबिट हुन्छ बिहानमा मर्निङ वाक गर्ने, हाम्रो त के लेखिया छ, हजारौँ वर्ष पहिले लेखेको ग्रन्थले के लेखिया छ भने ब्रह्ममुहूर्तमा उठ भन्छ। बिहान 3 देखि 5 बजे पिरियड भन्छ, अझै 6 बज्दा पनि 5 उठ्नुपर्छ हामीले भन्छौँ।
3 बजीदेखि 6 बजी
हामीले 6 भनेको अलि धेरै उज्यालो भइसकेको हुन्छ, किनकि सूर्य उदय भइसकेपछि उठ्ने होइन भन्छ।
हुन्छ।
सूर्य उदय हुनुभन्दा किनकि 6 बजे त सूर्य उदय हुन्छ नि कुनै मौसममा त, कमसेकम 5 बजेभन्दा भित्र उठ भन्छ।
हो हो, अब 3 देखि 5 को भन्छ।
5 बजे पिरियडमा उठ, त्यहाँबाट आधा घन्टा बिहार गर भन्ने शब्द लेखेको छ त्यहाँ। ब्रह्ममुहूर्तमा उठ, आधा घन्टा बिहार गर, आधा घन्टा ध्यान गर, त्यसपछि बल्ल आफ्नो कर्ममा जाऊ त्यहाँ।
कर्ममा जाउँ।
खै त्यो गर्न सकेको। त्यहाँदाखेरि जब डाक्टर छिम जान्छौँ, यता ढाड दुख्यो, उता प्रेसर बढ्यो, कहाँ के हो, या 10,000 को मुठो लिएर गयो डाक्टर साहब छिम, यो टेस्ट गरा भन्नुहुन्छ, त्यहाँबाट पैसा पनि गयो।
कसलाई फुर्सद छ अहिले?
त्यहाँबाट बिहानमा मर्निङ वाक गरोस् नत्र मर्छस् भन्नु लागेपछि लौरो टेकेर दौड्नु थाल्यो। डाक्टर साहबले मर्निङ वाक गर्नु भन्नुभएको छ गरेर भन्नुहुन्छ, हामीले भन्नुभएको छ भन्ने कुरो हो।
हाम्रा पुर्खा थियो नि त, सबैभन्दा पहिलो डक्टर त उता थियो नि त।
मेरो लागि हाम्रो त ऋषि महर्षि त साइन्टिस्ट हो नि त।
अनि
मैले अहिले कुरा सिद्ध्याएँ नि त, त्यो साइन्टिस्ट वैज्ञानिकले लेखेका कुराहरू, ग्रन्थहरू, ऋषि महर्षिले भनेका कुराहरू खै त फलो गरेको हामीले।
दिदी
आज आएर ब्रह्ममुहूर्तमा उठ, बिहार गर, योग गर, त्यसपछि कर्म क्षेत्रमा जाऊ, त्यहाँ दिनभरि पोजिटिभ भएर कुनै आफ्नो अफिस खोलेका छौ, ग्राहकलाई सन्तुष्ट गर्छौ। ग्राहक भनेको जिउँदो भगवान हो, जसले तिम्रो दोकान उस तरिकाको गराइदिन्छ। कहीँ अफिसमा त्यो जागिर लागेका छौ, जागिरमा आउने तिमी सेवा गराइला एकदम पोजिटिभ भावले गऱ्यौ भने त्यो व्यक्ति सेटिस्फ्याक्सन भयो भने तिम्रो स्तर उन्नति हुन्छ। खै त, किनकि शरीर त तन्त्र हो नि। यो तन्त्रलाई केले जोड्नु पर्यो भन्दा अलिकति अर्थले त जोड्नु पर्यो नि।
पर्यो।
बल्ल अर्थतन्त्र हुन्छ, बल्ल चलायमान हुन्छ। हिजो बाइकमा तेल सिद्धिया थियो, आज पेट्रोल पम्प गइयो, ढक्कन खोलियो, पेट्रोल राखिदियो, बिल तेर्साइदियो, अर्थ त चाहियो नि।
खाइयो चाहियो।
बल्ल स्टार्ट भयो र बल्ल पोखरी आएको त, त्यसै आएको त होइन नि। त्यसो भएर यो शरीर तन्त्र हो भन्छ हाम्रो। तन्त्रलाई अर्थले जोड्नुपर्छ र त्यही भएर चलायमान हुनुपर्छ भनेर त्यही भएर यो चिजलाई यसरी कसरी बुझ्ने भन्ने कुरा मात्रै हो। यो क्षेत्रमा आएर हामीले अनुभूत गर्ने हो, आनन्द फिलिङ गरिरहेछौँ। यो स्वर्ग भनेको यही हो। हाम्रो बाबुबाजेले शरीर त्यागेर जानुभयो, कसैले बाबु नानी स्वर्ग देखेर भनेर सुनेको छैन। आनन्द लिएर यो क्षेत्रमा आएर जति बेर हजुरले पोजिटिभ ऊर्जा लिएर जानुहुन्छ त्यो हजुरको स्तर उन्नति हुने हो। तर त्यसलाई फेरि सदुपयोग गर्नु पर्यो। दुरुपयोग गऱ्यो भने हाम्रो ग्रोथ घट्दै जान्छ। माथि टपमा गए जस्तो झर्ने त तल हो नि फेरि।
तले चुचुरो छोएपछि भुइँ त झर्नै पऱ्यो।
भनेपछि हामीलाई जुन मानव जोत दिनुभएको छ, हामीलाई पावर दिनुभएको छ, शक्ति दिनुभएको छ, त्यो सदुपयोग गरेर राम्रो कर्ममा लगाऊ भन्नुभएको छ। त्यो शक्ति नष्ट हुनुलाई 1 सेकेन्ड लाग्छ। फेरि
सेकेन्ड भरमा झर्छ,
जिरोमा झर्नेलाई सेकेन्ड लाग्छ कि हामीलाई शून्यमा झरेर फेरि हामीले सिँढी चढ्नुपर्छ, फेरि तल पोखरी पुग्नुपर्छ, त्यहाँबाट फेरि सिँढी चढ्ने फेरि।
सेकेन्ड भरमा झर्छ। कति बेला भुइँ झरिन्छ, कति बेला चढिन्छ थाहा हुन्न।
त्यसो भएर यो कर्म गर्दा गर्दै राम्रो कर्म गर, मानव सेवा गर, हेल्प गर, कसैलाई पनि आफ्नो कमाउने नियतमा कहिले पनि नगर, निस्वार्थ भावले गर, तिमी आनन्दले जहाँ पुग्न हामीले तिम्रो भाव छ मैले पुर्याइदिन्छु भनेर उहाँले आशीर्वाद त्यति कुरा।
त्यही हो।
जय होस्।